नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचन आउन जम्मा जम्मी महिना दिन मात्रै बाँकी छ। तर आम मतदाताहरू भने निर्वाचनका लागि खासै उत्साहित भएको देखिँदैन। यतिका वर्ष दिएको आफ्नो अमूल्य मत खेर गएको मतदाताहरूको गुनासो छ। त्यसो त चुनावको समयमा मात्रै गाउँ पसेर विकास निर्माणका आश्वासन बाँड्दै हिँड्ने नेताहरू चुनावपछि मतदाताको मुख नै नहेर्ने प्रवृत्ति नेपालका राजनीतिक दलहरूको पुरानै रोग हो। विकास निर्माणका ठूला ठूला गफ दिने तर कार्यान्वयनको पाटो भने जहिले फितलो भएका कारण पनि मतदाताहरू यसपटकको निर्वाचनमा उत्साहित हुने बाटो नभएको विश्लेषकहरू बताउँछन्। बाटोघाटो बनाउने, शिक्षा, स्वास्थ्य, रोजगारीको आश्वासन, सुशासन कायम र भ्रष्टाचार निर्मूल पार्ने नेताहरूको भाषण यो पटकको निर्वाचनमा पनि दोहोरिएको छ। तर आम नागरिकहरू भने यसपटकको चुनावमा दलहरू बदलिएर आएको बताइरहँदा पुरानालाई मत दिने कि नयाँलाई मत दिने भन्नेमा दोधारमा देखिन्छन्। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। चुनावका बेला अनेक आश्वासन देखाउँदै भोट माग्ने तर चुनाव जितेपछि फर्केर मुख देखाउन समेत नआउने नेताहरूको व्यवहारबाट आजित मतदाताहरू यसपालि भने विकल्पको खोजीमा देखिन्छन्। पुराना दलहरूले चुनावका बेला भोट तान्नकै लागि बाचा पत्र मार्फत अनेक आशा देखाए पनि त्यो पूरा गर्न नसकेको विगतका भोगाईहरूबाट सिक्दै नयाँलाई अवसर दिन मतदाताहरू अग्रसर देखिएका छन्। हामीले काठमाडौँका विभिन्न स्थानमा गएर विभिन्न निर्वाचन क्षेत्रका मतदाताहरूको राय बुझेका छौँ।
देश फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएको छ। विभिन्न निर्वाचन क्षेत्रमा यति बेला प्रतिनिधिहरू आफै उपस्थित नै भएर घर दैलो कार्यक्रम मार्फत मतदाताहरूलाई रिझ्याउन लागि परेको अवस्था छ। तर यसै सन्दर्भमा मतदाताहरू एक लोकतन्त्र निर्वाचनको सबैभन्दा महत्त्व पक्ष मानिने मतदाताहरूले निर्वाचनको पूर्व सन्ध्यामा मत उम्मेद्वारहरूको विषयमा के धारणा राख्छन् त? विगतदेखि नै निर्वाचनको माहौल त बनेकै हो। यद्यपि यस्तो सन्दर्भमा उम्मेद्वारहरूले नयाँ पुराना दलहरूका उम्मेद्वारहरूप्रति के राय राखिरहेका छन् र उनीहरूले के अपेक्षा गरेका छन् अहिलेका उम्मेद्वारहरूबाट? यसै सन्दर्भमा हामीले काठमाडौँका विभिन्न स्थानमा पुगेर विभिन्न क्षेत्रका मतदाताहरूसँग कुराकानी गरेका छौँ। निर्वाचन नजिकै गरेको बेला होइन, विभिन्न दलबाट उम्मेदवारी दिएका छन्।
हजुर हजुर।
यहाँहरूले चाहिँ कस्तो प्रकारको उम्मेद्वारको अपेक्षा गर्नुभएको छ? यहाँहरूले विगतबाट जुन यहाँहरूकै निर्वाचन क्षेत्रबाट चुनाव जितेर गएकाहरूले के काम गरे र अहिलेबाट के अपेक्षा राख्नु भएको छ यहाँहरूले?
होइन, अब अहिले यस्तो यो भदौको 23 र 24 गतेको यो जेनजी आन्दोलन, यो चाहिँ अब बुढाहरूलाई विस्थापित गर्ने, युवाहरूलाई चाहिँ स्थापित गर्ने आन्दोलन हो। यो सुशासनको आन्दोलन हो। अब अहिले प्रायः जस्तो सबै पार्टीहरूले, राष्ट्रिय दलहरूले चाहिँ युवा उम्मेदवार चाहिँ उठाउनु भएको छ। अब नेपालको चाहना अहिलेको चाहिँ जुन संरचना छ, नेपालको संरचना अनुसार युवाले चाहिँ देशको नेतृत्व गरोस् भन्ने सबै नेपाली नागरिकको चाहिँ धारणा रहेको छ। त्यस कारणले अब हामी चाहिँ युवाकै पक्षमा छौँ।
चुनावमा मत माग्नु र तिहारमा देउसी भैलो खेल्नु एउटै हो। अब कोही धेरै दान माग्ने हुन्छन्, कोही चाहिँ के अरे थोरैमा पनि सन्चो गरेर जाने हुन्छन्। तर दिनुपर्ने कुरा मतदान चाहिँ दिनुपर्छ आफ्नो आफ्नो ठाउँमा गएर, किनभने एकपल्ट चुनाव आउने हो। त्यस कारणले म चाहिँ मेरो चाहिँ दृष्टिकोण र मेरो सिद्धान्तले चाहिँ म 15 सालदेखि काङ्ग्रेसमै नाचेर घुमेर हिँडेको मान्छे हुँ। अनि व्यक्तिसँग त इगो रिस यसले गरेन भन्ने त हुन्छ, तर पार्टीको माया छ। र अहिलेको हिसाब किताबमा गगन थापाले केही गर्छ कि भन्ने चाहिँ आशयले अहिले काङ्ग्रेस सुध्रिएर पनि आइरहेछ। सुरुदेखि सबै पार्टीमा चाहिँ जेनजीसँग सुध्रिने भनेको गगन थापा नै हो। काङ्ग्रेसमा भोट दिनुपर्छ भन्ने मेरो विचार र मैले भनेको मान्छेलाई चाहिँ भनौँ गर्ने काम मेरो काङ्ग्रेसमै हुन्छ।
यहाँ अहिले नेपाली काङ्ग्रेस सुध्रिएर आएको छ। नेपाली काङ्ग्रेसको बहुमत आउनुपर्छ। यो एकल सरकार त कसैले पनि बनाउन सक्दैन। यो परिस्थितिमा त बहुमत चाहिँ नेपाली काङ्ग्रेसको आउनुपर्छ। यो माथिको माथि नै बिग्रिएपछि तलतिर बिग्रिने स्वतः हुँदो बिग्रँदो रहेछ। कर्मचारीले पनि बिगारिराखेकै छन्, नेताले पनि बिगारिराखेकै छन्। अब नेपाली काङ्ग्रेस सुध्रिएर जान्छ, नेपाली काङ्ग्रेस परिमार्जन हुँदैछ, काङ्ग्रेसले जित्छ पनि।
मैले चाहिँ सुझाव दिँदाखेरि चाहिँ बालेन शाहलाई नै दिनुपर्छ भनेको छु, किनभने नयाँ मान्छे हो, उमेरदारी हो, त्यसले केही गर्छ भन्ने हामीलाई लागेको छ। अब त्यसैलाई दिने भोट चाहिँ। अब अरू चाहिँ अब काङ्ग्रेस भयो, कम्युनिस्ट भयो, यो आफ्नो उसमा उठेका छन्, आफ्नो बुद्धि अनुसार गर्छन्, तर खास गरी बालेनले जित्छ।
अब हाम्रो चाहिँ हामीले अब धेरै पार्टीहरूका पहिला पुरानो पार्टीहरूका हेऱ्यौँ होइन। अब चाहिँ विकल्प चाहिँ के अरे अहिलेको नयाँ रासोपालाई चाहिँ के अरे धेरैको आश छ। अब एक फेरि चाहिँ रासोपालाई हेर्नुपर्ने हाम्रो विचार छ। अब राष्ट्रिय समस्या चाहिँ त अब ठुलो छ चाहिँ के अरे यहाँ सबै भताङ भुतुङ बिग्रिया छ, सबैतिर डामाडोल स्थिति छ होइन। अब तिनीहरूलाई चाहिँ के अरे राम्रो सुशासन दिएर राम्रो व्यवस्था गरेदेखि हुन्थ्यो भन्ने हामीलाई आश छ। अहिले त आशा पुरै मरिसक्यो हाम्रो त, गर्लान् गर्लान् भनेर हेर्दा हेर्दा त झन् भताङ भुतुङ्ग बनाइदिए। झन् अस्तिको चाहिँ के अरे भदौको 23 र 24मा त बच्चाहरू नि मारे, घर सबै सिंहदरबार दुनियाँ जल्यो। यसमा कोही पनि ग्यारेन्टी नलिने, केही म जिम्मेवारी नभने, झन् भद्रगोल एकले अर्कोलाई चाहिँ के अरे मैले जानेको छु म आउन जितेर भनेर मात्रै चाहिँ के अरे प्रतिशोध साध्न खोज्ने, यस्तो त भएन यो अहिले।
45, 46, 47 सालदेखिको हामीले पनि राम्रै गर्लान् भनेर भोट दिँदै आयो। त्यो बेलामा चाहिँ एकदम कङ्ग्रेसलाई भोट दिन्थ्यौँ हामी। अहिलेसम्म पनि हाम्रो हात अन्त गएको छैन कङ्ग्रेस छोडेर। त अहिले चाहिँ गरेनन् यी दलहरूले, कङ्ग्रेस एमाले जो जो भए पनि। अब यो भदौ 23-24 गतेको घटना थाहा छँदैछ सबैलाई। यस्तो गरे जिम्मेवारी कोही पनि लिँदैन। अब यत्रो जिम्मेवारी नलिने नोक्सान यत्रो भयो, यत्रो मान्छे मरे, एउटा नि मर्न हुँदैन थियो, एबिदी मरे, अब कति घायल पनि छन् हस्पिटलमा, त्यो हुन हुँदैन थियो। यो भयो जो भयो भयो, तर अब यो पुराना दलले गर्दैनन्। अब नयाँ दललाई भोट दिने हो, नयाँलाई जिताएर 5 वर्ष हेर्ने हो, भएन भने फेरि आफू कता इच्छा लाग्छ त्यतै जाने हो।
अहिलेसम्म माग्न पनि आएको छैन, हाम्रो त्यहाँ माग्न नै आएको छैन। अनि के भन्नु, भोट माग्नै आएको छैन, के भन्नु। समस्या केही पनि हेर्दैनन्। हेर्नुहोस्, यो भन्ने मात्रै हो, गर्ने मात्रै हो, भोट हाल्ने मात्रै हो जनताले। यिनीहरूले केही पनि गर्दैनन्।
देशमा चुनाव लाग्दै गरेको अवस्थामा मतदाताहरूले भने जुन प्रकारको धारणा राखेका छन् नयाँ र पुराना दलका उम्मेद्वारलाई लिएर, उनीहरूले नयाँ दलहरूप्रति पनि अधिकांशले नयाँ दलहरूप्रति आफ्ना आशा व्यक्त गरिरहेका छन् भने केहीले पुराना दलहरूले पनि केही गर्न सक्ने अझै पनि अपेक्षा राखेकै अवस्था रहेकोमा निर्वाचनपछि कुन दलले कस्तो मत प्राप्त गरेर सरकारमा कस्तो प्रकारको उनीहरूले भूमिका निर्वाह गर्छन् त्यो भने पक्कै हेर्न बाँकी नै छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
प्रतिनिधि सभा सदस्यको निर्वाचन आउन करिब महिना दिन मात्रै बाँकी रहेका बेला देशभर चुनावी सरगर्मी बढेको छ। तर काठमाडौँ क्षेत्र नम्बर 2 मा भने माहौल केही फरक छ। यस क्षेत्रका मतदाताहरूको चुनावप्रति आकर्षण कम देखिएको छ। उनीहरू पुराना दलहरूले विगतमा भोट माग्ने बेलामा आश्वासन मात्रै बाँडेको भन्दै अब नयाँ दलका उम्मेद्वारहरूप्रति केही आशा जागेको बताएका छन्। पुराना राजनैतिक दलहरूले भोट माग्ने र निर्वाचन जितेपछि फर्केर आफू निर्वाचित भएको क्षेत्रमा फर्केर नहेर्ने परिपाटीका कारण आफूहरू पुराना दलप्रति आशा मरिसकेको मतदाताहरूको गुनासो छ।
दर्शकबिनहरू, यति बेला हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मा पर्ने साँखु स्थित शङ्खरापुर नगरपालिकामा आइपुगेका छौँ र यो नगरपालिकाका स्थानीयहरूले अर्थात् जुन चुनाव नजिकै छ त्यो चुनावको मुखमा यहाँका मतदाताहरूले के राय राखिरहेका छन् उम्मेदवारहरूको विषयमा, उनीहरूले कस्तो खालको उम्मेदवारहरूको चाहना राखेका छन् र यहाँको स्थानीय समस्याहरू के के छन् त, उनीहरूले वर्षौँदेखि के समस्या भोग्दै आएका छन् र विगतमा चुनाव लडेर र जितेर गएका यस क्षेत्रका उम्मेदवारहरूले अथवा सांसदहरूले के के समस्या समाधान गरेर उनीहरूले अबको दिनमा कस्ता उम्मेदवारहरू छनौट गर्नेछन्, यसै विषयमा केन्द्रित रहेर हामीले यहाँका मतदाताहरूसँग कुराकानी गर्नेछौँ।
नमस्ते, म जयराम श्रेष्ठ, क्षेत्र नम्बर 2 निर्वाचन शङ्करापुर नगरपालिकाबाट। यहाँ अब नयाँ नयाँ उम्मेदवार आउनुहुन्छ, जितेर पनि जानुहुन्छ हाम्रो क्षेत्र नम्बर 2बाट। तर यहाँबाट जितेर जानुहुनेहरू प्रधानमन्त्री नै हुनुहुन्छ। तर यहाँको समस्या भनेको जिउका त्यो नै छ। अब जस्तै बाटो भनौँ, खानेपानीहरू, अब भित्री बजारहरू भयो, यहाँको अब जग्गाको मापदण्डहरू भयो। यहाँ समाधान चाहिँ त्यति खासै छैन। अब यहाँ नयाँ उम्मेदवार आउनुहुन्छ, जितेर जानुहुन्छ, पछि फर्केर आउनुहुन्न।
हजुर नमस्ते, म जगन्नाथ श्रेष्ठ, 1 शङ्खरापुर वडा नम्बर 7 मा बस्छु। अब हुन त यो विगतमा जुन समस्या छ त्यो समस्या अहिले पनि छँदैछ। यो जुन समस्या हो त्यो समस्या समाधान त पक्कै पनि भएको छैन जस्तो लाग्छ। किन भन्दाखेरि अब हुन त समयअनुसार बाटोघाटो त बन्ने स्वाभाविकै हो र अब जनस्तरमा चाहिँ केही परिवर्तन आउनु त्यो स्वाभाविकै हो। तर यहाँको मेन समस्या भनेको हाम्रो शङ्खरापुर वडा नम्बर 6 र 7 को मुख्य समस्या भनेको ड्रेन हो, मेजर समस्या। त्यो ड्रेनको समस्या अहिले पनि हल भएको छैन। ड्रेनको समस्या हल नभएसम्म हामीले चाहिँ यहाँ यो समस्या हल भयो भनेर चाहिँ हामीले भन्न नसक्ने अवस्था छ। हिजोको दिनमा पनि हामीले सोभिता गौतमजीलाई पटक पटक पनि हामीले अनुरोध गरेका हुन्। उहाँ अब जुन रासोपाबाट उहाँले जित गर्नुभयो त्यसको लागि उहाँलाई बधाई पनि खुसीको पनि कुरा हो। अब आगामी दिनमा एउटा चाहिँ तपाईँको चाहिँ प्रचारबाजीले मात्र हुँदैन कि एउटा सिद्धान्त, भिजन र चाहिँ एउटा आफ्नो वे पनि यो हो भनेर चाहिँ जनताको माझमा चाहिँ आउनुपर्छ जस्तो मलाई लाग्छ।
खास भन्यो भने यहाँ जति पनि अहिलेसम्म उम्मेदवारहरू आएका छन्, यस क्षेत्रभन्दा बाहिरको उम्मेदवारहरू आएका छन्। अनि यसकारण ती जति पनि जितेर गएका छन् यस क्षेत्रतिर ध्यान गएको देखिएको छैन। अब इलेक्सनको अगाडि आउँछन्, अब त्यसपछि सायद बेपत्तै भएको देखिन्छ, त्यति काम चाहिँ गरेको देखिएको छैन। दलगत रूपमा पनि भएको देखिँदैन। अनि त्यही हो, इलेक्सनको अगाडि आउँछ। अहिलेको इलेक्सनमा त मैले देखेअनुसार यहाँ केही पनि प्रचार प्रसार कुनै पनि दलको देखिएको छैन।
विगतमा माधव कुमार नेपाल, सोभिता गौतम जस्ताले चुनाव लडिसकेको यस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा यसपालिको निर्वाचनमा भने केही नयाँ अनुहारहरू चुनावी मैदानमा उत्रिएको अवस्था छ र उनीहरूप्रति पनि यहाँका मतदाताहरूले केही सकारात्मक प्रतिक्रिया जनाएको अवस्था छ, जहाँ उनीहरूले पुराना दलहरूभन्दा पनि नयाँ र युवाहरूलाई चाहिँ मौका दिएर यहाँका समस्याहरू समाधान गर्न अग्रसर हुने आशा र अपेक्षा समेत गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, साखु, काठमाडौँ।
हरेक निर्वाचनमा दलका उम्मेद्वारहरूले आम नागरिकलाई भोट बैंकका रूपमा प्रयोग गर्दै आएका छन्। भोट माग्ने बेला भुइँमै लम्पसार परेर खुट्टा ढोग्नेदेखि आफूले खाना खाएको थाल आफै माझेर स्टन्ट गर्दै विभिन्न उटपट्याङ हरकत देखाउने उम्मेद्वारहरू यसपटक पनि चर्चामा छन्। निर्वाचनमा होमिएका नयाँ र वैकल्पिक शक्तिहरूले पुरानै नेताहरूको हरकत देखाउन थालेपछि अब कसरी आफ्ना माग सम्बोधन गर्ने व्यक्तिलाई चुनेर पठाउने भन्ने दुविधाबाट आम मतदाता अझै निस्किन सकेका छैनन्। अवश्य आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।